हुँदै जाँदा हुँदै जाँदा मैले उहाँको मुखबाट यसो त्यो कुरा सुने अनि यदा कता मलाई पनि प्लान देखाउँदा, मलाई पनि मोटिभेसन गर्दा, मलाई पनि कुरा गर्दाखेरि र मैले पनि फेसबुक र युटर्नको वेबसाइटमा या तपाईँको साथीहरूको वेबसाइटमा र फेसबुक पेजहरूमा हेरेको थिएँ, 23देखि 2400 जना व्यक्तिहरूको चाहिँ बाँझोपनमा रिजल्ट आइसकेका सबै डिटेल र डाटाहरू हेरेको थिएँ। र मैले मेरो मित्रलाई पनि यसको आवश्यकता पर्ने रहेछ भनेर चाहिँ जमर्को गरेँ। र यो जमर्को गर्नुभन्दा पनि पहिले, मैले बोल्नुभन्दा पनि पहिले उहाँ स्वयं उपस्थित हुनुभएको छ र म आज खुसी पनि छ कि आज युटर्नले पैसा मात्रै दिँदो रहेनछ, युटर्नले छोरो पनि दिँदो रहेछ भन्ने एउटा उदाहरणको लागि र विगत लामो अनुभव, आफ्नो अनुभव आफ्नै मुखबाट सुनाइदिन हुनका लागि म आदरणीय व्यक्तित्व प्रहलाद उप्रेती सरलाई स्टेजमा बोलाउँछु। एउटा जोरदार तालीले स्वागत गर्छु। जोरदार ताली। हाम्रा अत्यन्तै मिलनसार व्यक्तित्व प्रहलाद उप्रेती सर हुनुहुन्छ। उहाँले आफ्नो मुखार बिन्दुबाट नै आफ्ना कुरा प्रष्टसँग राख्नुहुन्छ र बडो प्रष्ट विचार र डाइनामिक टिचर पनि हुनुहुन्छ। हस्, thank you.
नमस्कार सबैजनालाई। यहाँ धेरैजना त परिचितै हुनुहुन्छ, तर सर्वप्रथम आफ्नो परिचयबाट सुरुवात गर्न अनुमति चाहन्छु। मेरो शुभ नाम प्रहलाद उप्रेती, सरलाई ईश्वरपुर नगरपालिका वडा नम्बर 4। अहिले म हाल वीरगञ्ज वडा नम्बर 21 लालपर्सा हाम्रो लिटल फ्लावर बोर्डिङ स्कुल माध्यममा म चाहिँ नेपाली टिचरमा अहिले कार्यरत छु। अहिले आधा पढाउँदै फोनमाथि फोन गरेर म अहिले बल्ल बल्ल समय निकालेर म अहिले उपस्थित हुन सकेको छु। केही दिनको लागि मात्रै मेरो समस्या, केही दिनपछि म पनि यतै फुल टाइम हुनेछु। र त्योभन्दा अगाडि अब म चाहिँ विभिन्न डाइरेक्ट सेलिङमा थिएँ। त्यो सन् 2012मा मोदी केयरमा थिएँ। सन् 2019मा चाहिँ म सुगर रोग लागेर चाहिँ म चाहिँ यो हाम्रो सर पनि हुनुहुन्थ्यो, हाम्रो यो डिएक्सनमा थिएँ। त्यसो 2025बाट चाहिँ 25भन्दा अगाडि नै भनौँ न, 24 होला सायद। त्यस गरेर अनि सरले प्लान देखाउनु भयो रोयल जेली र प्रोपोलिस। त्यसपछि अनि मैले त्यो खान सुरु गरेँ। त्योभन्दा अगाडि चाहिँ मेरो राम कहानी अर्कै छ। सन् 2000 सन् भन्न आएछ, विक्रम सम्वत 2070 वैशाख 28 गते शनिबार दिनको हाम्रो बिहा भयो। त्यसपछि बालबच्चा मेरो हुन सकेको थिएन। अनि त्यसपछि मैले फेरि पुनः अर्को बिहा गरेँ। यो बिहा 10 वर्षपछि फेरि बिहा गरेँ। त्यसबाट पनि हुँदैन भन्ने कुराहरू भयो। हाम्रो रामकाजी श्रेष्ठ हेटौँडाको डाक्टर साहब हुनुहुन्छ। अनि त्यस क्रममा अनि कुमार सरलाई भेटेपछि उहाँले चाहिँ खानुहोस्, प्रयास गरौँ, सबैलाई भएको छ, तपाईँलाई हुनसक्छ भनिसकेपछि मैले ल ठिक छ खाउँ भनेपछि अहिले असोज 7 गते चाहिँ छोरा जन्मेको छ, जसको नामाकरण विवेक उप्रेती भइसकेको छ। त्यस कारणले गर्दा अब युटर्न चाहिँ अरू सबैले छोडे पनि म चाहिँ नछोड्ने प्रतिबद्धता गर्दै यो दुई शब्द इन्टरभ्यू गर्न चाहँदै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।